शिक्षामन्त्री महावीर पुनले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्माको प्रस्तावित निवासको डिजाइनप्रति व्यङ्ग्य गरेका छन्। पति पत्नी मात्रै रहेको परिवारलाई विलासी प्रकृतिको निवासको डिजाइन गरिएको भन्दै उनले त्यसको नक्सा कोर्ने इन्जिनियरलाई कारबाही हुनुपर्ने भन्दै व्यङ्ग्य गरेका हुन्। एकछिन रमाइलो भन्दै उनले फेसबुकमा लेखेका छन्, यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारबाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनुहुन्छ त उसले? कहाँसम्मको लापरवाही हो यो? जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते बालकोट स्थित ओली निवास जलेपछि भक्तपुरको गुन्डुमा नयाँ निवास बनाइँदैछ। ओली कुटी नाम दिइएको भवनको शिलान्यास यही मङ्सिर 18 गते ओली पत्नी राधिकाले गरेकी थिइन्। बालकोट निवास आगजनी भएपछि ओली भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। अहिले ओली बस्दै आएको घर नजिकै करिब 1 रोपनी क्षेत्रफलमा भवन बनाउन लागि हो। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार गुन्डुवासीले दिएको जग्गामा भवन निर्माण हुन लागेको हो। नयाँ भवनमा बैठक कक्षहरू र पुस्तकालय हुनेछ। नयाँ भवनमा ग्रिन हाउस र कोशी खेती गर्ने सुविधा पनि हुनेछ।